दमक 10मा रहेको दमक एजिकल्चर फार्ममा चाहिँ गत चैत 9 गते बर्डफ्लु देखिएका कारण त्यो फार्ममा भएका सबै कुखुराहरू नष्ट गरियो। अब त्यो फार्म सङ्कटग्रस्त रूपमा अहिले रहेको छ। दमक 10 वार्ड कार्यालयले उनीहरूलाई सहयोग गर्नको लागि के पहल गरिरहेको छ?
धन्यवाद सर। म राजेन्द्र भण्डारी, दमक 10 वार्ड अध्यक्ष। विशेष गरेर दमक एग्रिकल्चरमा पशुमा महामारीको रूपमा फैलिने बर्ड फ्लूको अत्यधिक ठुलो सङ्क्रमण भएको कारणले उहाँले तपाईँको त्यो फर्ममा मैले जानकारी पाएअनुसार 18,000भन्दा माथि कुखुराहरूलाई चाहिँ बर्ड फ्लू लागेर त्यसलाई डिस्पोज गरिसक्नुभयो। हामीले यसलाई व्यवस्थापन गर्नको निम्ति सिङ्गो दमक नगरपालिका र वार्ड समन्वय गरिरहेका छौँ। हाम्रो प्राविधिक पक्ष, हाम्रो कृषि शाखा अन्तर्गत हामीले त्यहाँका प्राविधिकहरूलाई भनिरहेका छौँ र हामीले त्यहाँ आवश्यक पर्ने चिजहरू, त्यसलाई सरसफाइ गर्न चिजहरू, त्यसका ट्याङ्कीहरू लगायत धेरै व्यवस्थापन गर्नको निम्ति हामीले उहाँलाई भनेका छौँ। सिङ्गो नगरपालिका यो विषयसँग लागेको छ। यसको अर्थ चाहिँ के हो तपाईँ भन्नुहुन्छ भने अहिलेसम्म देखिएको कृषिमा लगानी गर्ने विषयवस्तुमा अत्यन्तै किसानहरूलाई धेरै गाह्रो छ। जस्तो बर्डफ्लु लाग्यो, उहाँले पशु बिमा गर्नुभएको छ, तर त्यो सुरुमा के स्ट्राटेजी के लेखेको हुन्छ तपाईँको सम्झौता गर्दा भने बर्डफ्लु लागेको खण्डमा चाहिँ हामी भुक्तानी नदिने भन्ने खालको छ। अब महामारीको रूपमा आउने ती कृषिमा आउने चिज नै हुन्। अब यसको भुक्तानी नहुने भएको कारणले गर्दा
अब यही विषयमा चाहिँ उसले पहिल्यैबाट चाहिँ हामी यो महामारीको चाहिँ अनुदान अथवा त्यसको क्षतिपूर्ति चाहिँ दिँदैनौँ भनेर लिखितै गरिदिएपछि अन्तिममा मारमा पर्ने त त्यही किसान भयो।
हो,
त्यो कुरालाई तपाईँहरू जस्तो राज्यमा बसेका निकायहरूले अब संशोधन गरेर अब त्यसलाई पुनर्लेखन गरेर यस्ता महामारीमा नै सहयोग गर्नुपर्छ भन्ने कुरामा बिमा बोर्डलाई घचघचाउनु पर्ने होइन?
हामी यो विषयमा अत्यन्त सचेत छौँ। म निर्वाचित हुनुभन्दा अगाडि पनि म यो पोल्ट्री व्यवसाय सङ्घको जिल्ला कार्य समितिको म सचिव भएर एउटा लामो समय 5 वर्ष यो व्यवसायसम्म रहेर मैले काम गर्ने एउटा अवसर पाएको थिएँ। मैले धेरै जिल्लाका किसान साथीहरूसँग नजिक रहेर एउटा काम गर्ने मौका पनि पाएँ। तथापि पनि यस समस्या के हो तपाईँ भन्नुहुन्छ भने हामीसँग तपाईँको दुई चारवटा कुराहरू नर्ने, किसानसँग उत्पादन गर्ने, बजारीकरणको व्यवस्थापन गर्न नसकिने र तपाईँ आएका के कृषिमा आएका अथवा पोल्ट्री व्यवसायमा आएका हरेक चुनौतीहरूसम्म एउटा स्वयं एउटा व्यक्ति किसानले मात्रै सामना गर्नुपर्ने परिस्थिति रहेको कारणले गर्दा अत्यन्त गाह्रो छ। अब यो हाम्रो दमक एग्रिकल्चर, हाम्रो आदरणीय देवेन्द्रजी ले जुन उहाँलाई अहिले पीडा परिरहेको छ, हामी यसमा अत्यन्त दुःखी छौँ। यस्तो तपाईँ किसानलाई यस्तो विषयवस्तु नआओस्, नदोहोरियोस् भन्ने विषयमा हामी चिन्तित छौँ। हामीले गर्ने यो कार्यालयबाट गर्ने सहयोग र ऐन कानुन जुन तपाईँले अहिले कुरा राख्नुभयो, कमसेकम त्यो हामीले बिमा संस्थानलाई यी विषयवस्तुमा हामीले आफ्नो ठाउँबाट हामीले राख्ने आफ्नो कुराहरू राख्ने कुराहरू हामी हिजो पनि गरिरहेका छौँ, अहिले पनि गर्ने कुरामा हामी कटिबद्ध छौँ। यो विषयवस्तु अगाडि राख्ने नै छौँ। तथापि पनि के हो तपाईँलाई सरकारले, पूर्ण सरकारले तपाईँको यसलाई केन्द्रीय सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गरेर बिमा संस्थानहरूलाई यो विषयवस्तु किसानलाई दिने सब्सिडी, दुईवटा कुखुरा मर्दा नपाइने, तपाईँ धेरै मर्दाखेरि तपाईँको भुक्तान दिनुपर्ने हुँदाखेरि चाहिँ यहाँ चाहिँ बिमा संस्थान मात्रै नाफामुखी भएको र किसानहरू चाहिँ अहिले पनि मार्कामा परिरहेको अवस्था हामीले बुझेका छौँ। यो विषयवस्तु हामीले ठाउँबाट यो हाम्रो कार्यालयको तर्फबाट अब नगरपालिकाबाट गर्ने विषयवस्तुलाई हामी अगाडि बढाउने कुरामा कटिबद्ध भएर अगाडि बढ्ने कुराहरूमा हामी जानकारी गराउन पनि चाहन्छु।
नगरपालिकाले चाहिँ भोलिको दिनमा उहाँको फर्मलाई केही सहयोग के गर्न सक्ला, के छ, के पहल भएको छ?
अहिलेसम्म विपद व्यवस्थापन हाम्रो समितिमा छ। हामीले एउटा क्राइटेरिया राखेका छौँ। 10 लाखसम्मलाई एउटा निश्चित रकम, 10 लाखदेखि माथि छ 50 लाखसम्म छ भने एउटा रकम भनेर गरेका छौँ। अब यो चाहिँ तपाईँको विपदको बेला कोही कहिले आगो लागि हुन्छ, कहिले मृत्यु हुन्छ, कहिले हात्तीले तपाईँको आतङ्क मचाइरहेको हुन्छ, तपाईँको धेरै बालीहरू नष्ट गरिरहेको ठाउँमा हामीले विभिन्न चरणमा हामीले नगरबाट निर्णय गरेर तपाईँको हामीले विपद व्यवस्थापन अन्तर्गत हामीले सहयोग गरिरहेको अवस्था छ। मलाई लाग्छ यो विषयवस्तुमा पनि एउटा किसानलाई तपाईँको रोडमा पुग्ने गरी तपाईँको जुन बर्डफ्लु आएर तपाईँको यो अवस्थासम्म सङ्क्रमणकालीन अवस्थासम्म निम्ति आयो, मलाई लाग्छ नगरपालिका यो विषयवस्तु अत्यन्त सचेत छ। यहाँ यो विषयवस्तु नगर प्रमुख स्वयं तपाईँको अस्ति डिस्पोजल गर्ने बेलामा नगर प्रमुख, उपप्रमुख लगायत हामी सबै उपस्थित रहेका थियौँ। हामीले त्यस दिन पनि तपाईँको त्यहीँ अगाडि बसेर हामीले बेलुका साँझसम्म बस्यौँ। कमसेकम उहाँहरू त्यो प्राविधिक पक्षलाई गर्नुपर्ने पानी, खाजा आदि इत्यादिको सहयोग गर्ने कुरामा हामीले अत्यन्त कटिबद्ध छौँ। मैले अहिले पनि तपाईँ आइकन पनि मैले देवेनजी यहाँ आउनुभएको थियो, उहाँलाई लाग्ने पनि सम्पूर्ण हामीले गर्नुपर्ने सहयोग जस्तो स्प्रे ट्याङ्कीका कुराहरू छन्, तपाईँको प्रेसर पाइपका कुराहरू छन् लगायत हामी सहयोग गर्ने कुरा हामी प्रतिबद्ध छौँ, हामी गर्छौँ भन्ने विषयमा हामी लागिरहेछौँ।
देवेन्द्र प्रसाईजीको यो फार्ममा देखिएको यो जुन विपदले के पाठ सिकायो होला त?
अब यो विषयवस्तु सिकायो भन्दा पनि अब अलिकति यो व्यवसाय अलिकति धराशायी व्यवसाय हो। अब हाम्रो पुर्खाहरूले पनि भनेछन् सासको धन गन्धे नगन भन्ने खालको परिप्रेक्ष्यबाट हामी हुर्किएर यहाँ आयौँ। तथापि पनि तपाईँ यो व्यवसाय नगरी नहुने छ। अहिलेसम्म तपाईँको राज्यले आत्मनिर्भर व्यवसाय भनेको कुखुरा पालन, अन्डा व्यवसाय र तपाईँको मासु पालन व्यवसाय नै तपाईँको यो मुलुकमा आत्मनिर्भर भएको व्यवसाय हो। तथापि पनि यसमा सङ्क्रमणकालीन समस्या छ। अब यसलाई चाहिँ पूर्ण रूपमा सरकारले नै सम्पूर्ण क्षति चाहिँ बेहोर्ने गरी सरकारले व्यवस्थापन गरिदियो भने मलाई लाग्छ यो किसानहरूको भविष्य सुनिश्चित रहन्छ भन्ने कुरालाई चाहिँ मलाई त्यो विषयवस्तुमा म विश्वस्त छु। यसमा सरकार लाग्नुपर्छ र लाग्छ भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद।